मेरो क्यामराम्यानै गतिलो भएन। मेरो क्यामराम्यान गतिलो भएन साथीहरू, के गर्ने होला अब। क्यामराम्यान चाहिँ अर्को खोज्नु पर्ला जस्तो लाग्यो, अलि गतिलो भिडियो नबनाइ रिसाया खान क्या हो, फेरि वाप्प परिराखन, राम्रोसँग बनाइदिनु भएन भनेको। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ। हेलो अनि नमस्ते सबैजनालाई। अनि के छ हालखबर, सबैजना सन्चै हुनुहुन्छ? Welcome back to my YouTube channel. साथीहरू, आज म देखाउँदैछु म घरमा बसेर के के गर्छु त। के के भन्दा नि लुगा सिलाउँछु। मेरो मेसिन छ घरमा। अब म यसमा चाहिँ आएको ग्राहकहरूको नाम लेखेर चाहिँ यसमा राख्छु। अनि धागो ऊ छ होइन, बक्रम छ, ए यो के भन्छ चक छ, अनि धागो यी बट्टाहरू छ होइन, धागो एक बट्टा धागो पनि छ। मैले हिजो चाहिँ लुगा काटेर रेडी बनाएको छु होइन। अब आज दिनभरि काम छ। मैले हिजो चाहिँ के गरेँ भन्दाखेरि चाहिँ हिजो दिनभरिको खानासाना खाएर अनि एउटा म्याक्सी सिलाएँ होइन। यो म्याक्सी सिलाएँ, यो एउटा म्याक्सी भयो। अनि यो अर्को म्याक्सी भयो, यो अर्को म्याक्सी भयो। अनि यो कुर्ता भयो होइन, कुर्ता भयो। अनि यहाँ कुर्ता सुरुवालको कपडा छ। यो चाहिँ जामा भयो बच्चाको, यो म्याक्सी भयो, यो जामा, यो ब्लाउजको कपडा, यो काटेर रेडी बनाएको छु। आज दिनभरिको काम चाहिँ साथी यो हो। अनि अब यहाँ नि छन् टन्नै लुगा सिलाउन आएको छ। अब तिज लाग्यो नि, ए यो लुगा सिलाउने लुगा आयो। अनि यहाँ एक झोला छ साथीहरू। ए ल यो कुर्ताको कपडाहरू भयो, यो सिलाउनु छ, यो कटिङ गर्नु छ, यो म्याक्सी भयो, यिनीहरू म्याक्सीहरू हो, कुर्ता सुरुवालहरू। ल यसरी घरमा बसेर चाहिँ म लुगा सिलाउँछु साथीहरू। यदि तपाईँहरूलाई पनि लुगा सिलाउनु छ भने यसमा कमेन्ट गर्नुहोला। म घरमा धेरै सामानहरू चाहिँ चाहिँदैन घरमा बसेर गर्नको लागि, सिर्फ एउटा मेसिन भयो भने पनि हामीले धेरै लुगाहरू सिलाएर घरमै बसेर धेरै के अरे पैसा कमाउन सकिन्छ। टक्क यहाँनिर चाहिँ अब साथीहरू बस्नुहुन्छ होइन। यहाँ एउटा सानो लोबेड राख्दैछु। अनि यहाँ पनि एउटा सानो लोबेड छ, यहाँ साथीहरू बस्नुहुन्छ। अनि म चाहिँ यहीँ तल भुइँमा बसेर लुगा काट्छु के। यो म्याट छ, म्याटमा यसो सर्लक्क बस्ने। अनि यहीँ टेबल पनि किन खर्च गर्ने, घरमा बसेर काम गर्नलाई भए पैसा भए जोड्नु राम्रो, तर छैन भने पनि केही फरक पर्दैन। तल भुइँमा राख्ने अनि लुगा काट्ने अनि सिलाउँदा भइहाल्छ। अनि यहाँ टिभी नि छ साथीहरू, टक्क टिभी हेर्ने, साथीहरू कोही आउनुभयो भने यहाँ बस्नुहुन्छ अनि टिभी हेर्नुहुन्छ। यस्तै छ साथीहरू। म चाहिँ यस्तै गरेर घर बसेर दुई चार पैसा आर्जन गरिराखेको छु। कसरी घर चलाउने त भन्दाखेरि यो बाटो पनि धेरै सजिलो छ क्या, घरमै बसेर भाडा तिर्ने पैसा पनि बचत भयो। अनि पसल राख्न त मैले पसल पनि राखेको थिएँ पहिला है, अनि अब त्यस्तै कारणवश छोड्न पऱ्यो मैले पसल चाहिँ। अनि अहिले घरमै बसेर मैले सिर्फ एउटा मेसिन छ, एउटा मेसिनबाट पनि मैले यति धेरै कमाइ गरिसकेँ कि, यति धेरै कमाइसकेँ कि है, घर खर्च देखि लिएर तरकारी, बुढालाई खाजा खर्चहरू पनि धेरै भइसकेको छ क्या मसँग। मैले धेरै कमाइसकेको छु। धेरै भनेर प्रशस्तै भन्नु होला, ओहो के नै धेरै हुन्छ भन्ने सोच्नु होला, तर जे होस् आफूले मेहनत गरे अनुसारको चाहिँ यसमा आम्दानी चाहिँ हुन्छ के यसबाट। घाटा लाग्यो के गर्ने होला, घाटा लाग्यो नि भन्न पर्दैन। आफ्नो घरमा सिर्फ एउटा मेसिन ल्याएर राख्नु, तर सिक्न पर्यो है, कटिङ चाहिँ सिक्नुपर्छ। पहिला मैले चाहिँ वडाबाट आएको थियो कि, हाम्रो वडाबाट सिकाउनु भएको थियो पहिल्यै, धेरै वर्ष भइसक्यो मैले सिकेको नि भयो होला 18-20 वर्षै, 17-18 वर्ष भयो कि मैले कटिङ सिकेको होइन। मैले पहिला पनि जम्मा 3 महिना सिकेर कुर्ता सुरुवाल म्याक्सी सिलाउन सक्ने भएको थिएँ। अनि त्यहाँबाट फेरि मैले 2 महिना चाहिँ आफै प्राइभेट सिकेँ।
अनि प्राइभेट सिकिएर अनि मैले आफै बिस्तारै बिस्तारै जानी नजानी पहिला चाहिँ आफ्नो लुगाहरू मैले साडीहरू त यति काटेर सिद्ध्याएँ, यति काटेर सिद्ध्याएँ नि साधी नै छैन क्या। कति साडीहरूको त नोक्सान गरेँ क्या सिक्ने बेलामा। अब कपडा किन्न जाऊँ पैसा महँगो पर्ने है, अब कपडा किनी किनी सिक्न नसकिने। अनि आफ्नै घरमा भएको साडीहरू अब चिप्लो साडी त अलिक गाह्रो हुने सिलाउनलाई, अलि सुतीको साडीहरूको त यति धेरै नोक्सान गरेँ कि साधी नै छैन। त्यसै गरेर अनि मेसिन चाहिँ सुरुमै मैले लिएर आएको थिएँ कि सिक्ने बित्तिकै ल्याइसक्नु भएको थियो उहाँले होइन, मेरो बुढाले के अरे मेसिन ल्याइदिइसक्नु भएको थियो। अनि घरमा बसे, घरमा सिकेर आउने, घरमा यति सिलाउने यति सिलाउने गर्दा गर्दै अनि सिलाउन सक्ने भएँ। अनि सकेसम्म त अझ टेलरमै गएर बस्नु सिकेपछि टेलरमा गएर बस्दा नि अझै राम्रो हुन्थ्यो कि, तर टेलरमा गएर बस्न पाइनँ, बच्चाहरू दुइटा थियो, सानसानो थियो, छोडेर जानु नपाएको भएर चाहिँ मैले घरमै बसेर अनि प्र्याक्टिसहरू गरिरहेँ। गर्दा गर्दै अनि मलाई चाहिँ आयो क्या अब कुर्ता सुरुवालहरू अनि म्याक्सी पेटीकोट ब्लाउज अब जस्तो अब लेडिज आइटमहरू लगभग सबै सिलाउन थालेँ। अनि बुटिकको चाहिँ अलि धेरै जान्दिनँ, नत्र भने चाहिँ अरू चाहिँ मैले सिलाउँछु होइन। त्यसरी सिलाउन थालेँ। अनि कोठामा पहिला त घर पनि थिएन, कोठामा भाडामा बसेर बुढो अफिस जानुहुन्थ्यो, म घरमा भुराहरू हेरेर घरमै बसेर अनि मैले पहिल्यैदेखि अनि लुगा सिलाउन थालेँ। अलिअलि पैसा आर्जन गर्न थालेँ, खाजालाई र तरकारी सरकारीको पैसा उठाउन थालेँ कि मैले त्यो जो कमाउन थालेँ। त्यसो गर्दा गर्दै अनि अहिले चाहिँ अब घरमा एकचोटि पसल पनि राखेँ। पसलबाट त भइराखेको थियो हुन चाहिँ, तर म चाहिँ घर छोडेर जान पाइनँ कि बच्चा थियो, बच्चा भन्नाले अब अलि अस्वस्थ बाबु छ, त्यसलाई छोडेर चाहिँ जान नपाएको भएर अनि फेरि मेसिन मैले घरमै ल्याएर साथी र म भएर खोलेको थियौँ, साथीले चाहिँ गरिराखेको छ। मैले चाहिँ मेसिन घरमा ल्याएर फेरि घरबाटै सुरु गर्न थालेँ। अनि भइराखेको छ अहिलेसम्म होइन, हुँदै नभएको पनि छैन, गाउँघरमा त्यति धेरै त हुँदैन तर पनि भइराखेको छ क्या। खाजालाई र तरकारी सरकारी यताउति किन्नलाई आफूलाई पकेट खर्चलाई चाहिँ मैले कमाइराखेको छु क्या। त्यही हो साथीहरू, घरमा बसेर के गर्ने होला भनेर चाहिँ टेन्सन नलिनु, कटिङहरू चाहिँ सिक्नु। कटिङ सिकेपछि घरमै बसेर धेरै लगानी गर्नु पर्दैन, सिर्फ एउटा मेसिन ल्याएर अनि घरमा सुरु गर्न थाल्नु अनि हुन्छ। बच्चालाई खाजा खर्च, आफूलाई पकेट खर्च निकाल्न सक्नुभयो भने नि धेरै हुन्छ नि साथीहरू। बुढोसँग माग्न परेन भने पनि धेरै हुन्छ। हेर्नु, सधैँ बुढोसँग हात फैलाइरहनलाई पनि गाह्रो हुन्छ के, अब उहाँसँग नि होला नहोला कहिले होइन। अनि अब आफूसँग भयो भने त धेरै सजिलो भयो नि त। त्यही हो साथीहरू, अब भिडियो कस्तो लाग्यो साथीहरू? अब मैले कति थरी अनेक अनेक हालेँ कि होला नभन्नु, अब यस्तै हो, मैले जानेको कुरा, मैले सिकेको कुराहरू हजुरहरूलाई देखाएको, के गर्छु त म घर बसेर भनेर देखाएको मात्रै हो। मैले खाना बनाइसकेँ साथीहरू बिहानको होइन, यो तरकारी बोडी र आलुको तरकारी, अब खाना बनेको यहाँ दाल, यहाँ अचारको लागि आलु गर्दैछु है। बुढोलाई एउटा भिडियो बनाउनु न भन्यो भने मेरो मुख मात्रै मेरो मुख मात्रै यसरी देखाइदिनुहुन्छ के साथीहरू, कसरी बनाउने। मेरो क्यामराम्यानै गतिलो भएन, मेरो क्यामराम्यान गतिलो भएन साथीहरू, के गर्ने होला अब। क्यामराम्यान अर्को खोज्नु पर्ला जस्तो छ बुढो। क्यामराम्यान चाहिँ अर्को खोज्नु पर्ला जस्तो लाग्यो, अलिक गतिलो भिडियो नबनाइ रिसाया खान क्या हो फेरि वाप्प परिराखन, राम्रोसँग बनाइदिनु भएन भनेको। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा सबैलाई thank you है। अनि भिडियो चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। मेरो हात अलि हल्लिरह। ल त नि बाई।